राम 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 कण्ठ खुलाइदेऊ। सरस्वती माई भगवती कण्ठ खुलाइदेऊ। नारायण देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे राम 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 तिम्रै अधीनमा। हे राम देउता दानव मानवहरू तिम्रै अधीनमा। नारायण यति भन्दै भयो रमाइलो। भजन कीर्तन गाउन पाउँदा नारायण हामीसँग केही थिएन, ठुलो जङ्गल पनि थियो। एकदमसित यहाँ आज यत्रो संरचना बन्यो, धेरैपल्टसम्म भागवत लगाइयो, सप्ताह लगाइयो, धेरै भयो। यहाँका सम्पूर्ण जनजनहरू खटे जुटे, आज यत्रो संरचना बन्यो, आश्रम चल्यो, गुरुकुल भयो, भगवानको मन्दिरहरू बन्यो। भनेदेखि यो संरचना मात्रै बनेर भएन, योभन्दा अझै दिगो विकास हुँदै जाओस् भनेदेखि हाम्रो गजुरी सरकारबाट पनि धेरै सहयोगहरू भइरहेछ, अझै योभन्दा पनि दिव्य सहयोग भइरहोस् भनेदेखि भद्रकाली सामुदायिक विकास भन्ने समाज संस्था योभन्दा बढ्दै जाओस्, अझै फुल्दै जाओस्, फल्दै जाओस् भन्ने कुरा भगवान्सित आशीर्वाद माग्दै नारायण राम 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 एउटा कुरा छ। मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। नारायण भनेदेखि आज यो संस्थाको नयाँ कार्य समितिको पनि चयन हुने कुरा छ। अब आउने सम्पूर्ण हाम्रो देशमा पनि शान्ति आओस्, सबै नेपालीहरूले सुख शान्ति पाउन् भन्ने कुरा पुकारा गर्दै आज यो 25औं साधारण सभा असाध्यै रमाइलो भयो। नारायण राम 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 फेरि पनि भनौँला।
फेरि पनि भनौँला, फेरि पनि भनौँला,
फेरि पनि